नमस्कार, यो हो कार्यक्रम विकास बहस र म सुनिल कोइराला। आजको विकास बहसमा हामी गरिबीसँग जोडिएको विकासको मुद्दा उठान गर्दैछौँ। नेपाल गरिब छ, नेपालीहरू गरिब छन्, तसर्थ हाम्रो देश विकासोन्मुख राष्ट्रको रूपमा दर्ज भएको छ। अब यसलाई विकासशील राष्ट्र बनाउन र हामीले जुन महत्वाकांक्षी योजना अगाडि सारेका छौँ, हामीले 2030 सम्म दिगो विकासका इन्डिकेटर्सहरू र लक्ष्यहरू हासिल गर्ने भनेर जुन सपना बोकेर अगाडि बढिरहेका छौँ, त्यसमा हाम्रो देशको गरिबी कति चुनौतीपूर्ण छ, यो पनि आजको बहसको विषय रहनेछ। र यसका लागि मैले स्टुडियोमा दुईजना अतिथिलाई आमन्त्रण गरेको छु। मसँग हुनुहुन्छ गरिबी निवारण कोषका कार्यकारी निर्देशक नकुल केसी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
त्यस्तै मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर बिजन पन्त, उहाँ विकास तथा सामाजिक सुरक्षा विज्ञ हुनुहुन्छ र उहाँ बेलायत स्थित विश्व प्रख्यात युनिभर्सिटी अफ अक्सफोर्डको गरिबी र मानव विकास विभाग अन्तर्गत मल्टी डाइमेन्सन पियर पोभर्टी नेटवर्कको सल्लाहकार पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्ते।
म नकुल सरकोमा आउन चाहन्छु। नेपालको गरिबीको वर्तमान अवस्था चाहिँ के हो, अलिकति तपाईँकै मुखबाट सुनाउन कि हामीले विगत 20 वर्षमा गरिबी 42%बाट 23.8%मा झर्यो भनेर गर्व गरिरहेका छौँ, रियालिटी के हो?
यो वास्तविक तथ्य हो र हामीले खास गरी नेपालमा गरिबीको पक्षमा जुन योभन्दा अगाडिको सहस्राब्दी लक्ष्य छ हाम्रो मिलेनियम डेभलपमेन्ट गोल, त्यसमा हामी साउथ एसियामा नेपाल पहिलो देश हो जसले गरिबी र हामीले यो शिक्षा, प्राथमिक शिक्षाको कुराहरू र न्युट्रिसन कुपोषणको इन्डिकेटरहरू पुरा गर्न सफल भएका छौँ। र यसमा अब गरिबीको हाम्रो सरकारले लिएको नीति सकारात्मक जसरी विशेष त फोकस गरेर हामीले जुन दशौं पञ्चवर्षीय योजनादेखि स्पेसल गरिबी मुखी गरिबलाई सहयोग हुने खालको कार्यक्रम र नीति लिएर हामीले जुन अगाडि बढ्यौँ त्यसले एउटा राम्रो पक्ष ल्याएको हो। त्यसपछि हाम्रो यो शिक्षामा मानवीय विकास सूचकाङ्कमा नेपालको एउटा राम्रो ऊ छ, जस्तो अहिले पनि हेऱ्यो भने 76% भन्दा बढी महिला साक्षरता दरहरू छन्। र त्यसपछि हाम्रो केही यो वैदेशिक जुन रिमिट्यान्स छ त्यसले पनि यसलाई हाम्रो नेपालको गरिबी अन्त्य गर्नलाई मद्दत गरेको छ। र यस समग्रमा हेर्दाखेरि नेपालको गरिबीको जुन हाम्रो पहिलेको अवस्था भने झन्डै 48-50%बाट घट्दै आएर अहिले 25, त्यसबाट पनि हामीले 23.8 जुन राष्ट्रिय योजना आयोगले अहिले प्रक्षेपण गरिरहेको छ त्यो लक्ष्यमा हामी पुगेका छौँ।
13औं त्रिवर्षीय योजनाले त 18%मा झार्ने भन्छ होइन गरिबी?
त्यो लक्ष्य हो, तर त्यसको लागि अब अहिले हाम्रो 14औं राष्ट्रिय योजना बन्दैछ, यसमा पनि अब भर्खरै बाहिर त नीतिगत रूपमा आइसकेको छैन। अब हाम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्षले भनेअनुसार अब 10%मा हामीले झार्ने लक्ष्य छ हाम्रो। अब त्यसको लागि हाम्रो जुन विशेष गरी युवाहरूको रोजगारमूलक प्रोग्रामहरू र हामीले विशेष कसरी यसलाई यो उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्ने भन्ने खालको हाम्रो नीतिगत हामी बहसमा र छलफल
दशौँ मात्र होइन होला, 30सम्म त जिरो पोभर्टी भनेर भनेको छौँ होइन?
त्यो हाम्रो लक्ष्य हो। जस्तो गरिबी निवारण कोषको पनि गरिबी अन्त गर्ने हाम्रो अन्त्योदय भनेर हामीले चाहिँ अभियानकै रूपमा एउटा लागेका छौँ र विभिन्न अरू सङ्घ संस्थाहरू र हाम्रो राष्ट्र पनि त्यसको त्यो अभियानमा छौँ। तर अब यसको रिलेटिभ ऊ होला, लक्ष्य होला। जस्तो अहिले हामीले भन्यौँ, हामीले अहिले गरिरहेको लक्षित गरिरहेको के हो भने खाना पुग्ने हिसाबले 3 महिना 6 महिना अथवा हाम्रो 9 महिनाको फुड सफिसियन्सीलाई हेरेका छौँ। र अब भोलि हामीले हेर्दाखेरि त जब मान्छेले राम्रो आर्थिक अवस्था सुध्रिँदै गयो त्यसले त अझ राम्रो कुरा खोज्दै जान्छ नि। त्यसपछि छोराछोरीलाई राम्रो स्कुलमा पढाउन खोज्ला, प्राइभेट स्कुलमा पढाउन खोज्ला, त्यो कुराहरूले गर्दा यो त एउटा रिलेटिभ उसमा आउँछ। तर हामी अहिलेसम्म हेर्दाखेरि गरिबीको अब भूकम्पको कुरालाई छोडेर नेपालले गरेका कुराहरू चाहिँ सकारात्मक पक्ष हुन्।
बिजन सर, यहाँ चाहिँ विकास र सामाजिक सुरक्षाको विषयमा लामो समय काम गरिरहनु भएको छ। एउटा विज्ञको नाताले हामीले हेर्दछौँ, बुझ्दछौँ, धेरै सरसल्लाह दिनुहुन्छ नीतिगत हिसाबले यहाँका योजनाहरू बनाउनको लागि तपाईँको इनपुट धेरै रहन्छ, हामीले त्यो पाएका छौँ। यो गरिबी मापनका जुन आधारहरू हामीले तय गरेका छौँ र जुन उपलब्धि हासिल भयो भनेर भनिएको छ नि, अहिले 23.8 भनेर भनियो, बाहिरको इन्डिकेटर्सले त्यस्तो देखाउँछ, वर्ल्ड ब्याङ्कले त 55-60 भन्ने देखाएको छ। हाम्रो राष्ट्रिय मापदण्ड गरिबी मापनको र अन्तर्राष्ट्रिय मापदण्डमा के डिफ्रेन्सेस छ र जुन अहिले हामीले जति प्रतिशतमा झर्यो भनेर भनिएको छ नि, त्यो सही छ?
मलाई एउटै शब्दमा भनौँ, सही छैन, सही छैन।
किन?
तर किन अब यो चाहिँ कस्तो छ भने तपाईँले अघि सुरुमा अलिकति ब्याकग्राउन्ड दिँदा भन्नुभयो, हामी जुन दिगो विकास लक्ष्य हासिल गर्ने तर्खरमा छौँ, त्यसको कार्यक्रमको तयारीमा छौँ, त्यो कार्यक्रम बनाउँदैछौँ 2030लाई प्रोजेक्सन गरेर।
हो, टार्गेट गरेर।
त्योमा हेर्दाखेरि बाहिरको र यहाँको त अब फरक छ नै, त्यतातिर अहिले नजाउँ। तर हामीहरूको यो कस्तो भयो भने तपाईँको गरिबी निवारण भर्खर के अरे हाम्रो इडी साहबले पनि भन्नुभयो राम्रो भएको छ भनेर। अब यो कहिले कहिले के हुन्छ भने सरकारको पोजिसनमा बसेर बोल्दा केही भन्नै परेको हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो बुझ्छु म, त्यो म बुझ्छु किनभने म पनि थिएँ कुनै समयमा।
हो, त्यो उहाँहरूको बाध्यता हो होइन।
तर हामीले के एउटा वस्तुगत ढङ्गबाट के यसको विश्लेषण गर्नु पर्यो भने गरिबी घटेको छैन, होइन? त्यो गरिबी घटेको छ भनेर तथ्याङ्कमा देखाएर अब हामीले कसलाई भ्रम छर्नु छ र? छैन नि। किनभने हाम्रो अर्थव्यवस्था केमा आधारित भयो भनेर हेर्नु पर्यो त्यसमा पहिला। यो चाहिँ तपाईँको कन्जम्सन बेस्ड इकोनोमी भयो, खर्चमा आधारित भयो। तपाईँले जति बढी खर्च गर्न सक्नुहुन्छ, वर्ल्ड ब्याङ्कले भनेको त्यही हो। वर्ल्ड ब्याङ्कको डाटामा किन बढी देखियो भने वर्ल्ड ब्याङ्कले के भन्छ भने धेरै खर्च गर्ने भएपछि मात्रै त्यहाँ गरिब छैनन् भनेर भन्ने हो भनेर भन्छ। खालि क्यासमा कारोबार भयो तपाईँको। तर हाम्रो सोसाइटी अहिले पनि कतिपय ठाउँमा एगिलिटेरियन फर्ममै छ, जहाँ चाहिँ क्यास कम, अरू चाहिँ तपाईँको यो बाटर सिस्टममै चलिरहेको छ। र त्यसलाई त्यो एउटा मेजर इन्डेक्स हो यो गरिबी नाप्ने तपाईँको। अहिले हामीले यो मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्सबाट हेर्न खोजे पनि त्यही हो कि दिगो विकास लक्ष्य हासिल गर्नलाई रिमिटेन्सको पैसाले दिगो विकास हासिल हुन्छ, मेरो एउटा प्रश्न। अर्को प्रश्न, तपाईँको गाउँ खाली भएको छ, सहरमा पपुलेसन एकदम थुप्रिएको छ, सहरमा भएको पपुलेसन गाउँमा भएको पपुलेसनले पनि बाहिरबाट आयातित एक्सपोर्ट इम्पोर्ट गरेको खाद्य पदार्थले धानिनु परेको छ। यो के गरिबी घटेको सूचाङ्क हो? त्यस्तै गरेर तपाईँको यो दिगो विकासको जब लक्ष्यतिर हामी फोकस हुँदैछौँ भने गाउँमा लाउने बस्ने मान्छे सबैले अहिले त चप्पल लाउने अवस्थामा पुगे नि भनेर भन्नभन्दा अगाडि चप्पल कहाँबाट आयो, चप्पल किन्ने पैसा कहाँबाट आयो, लाउने खुट्टा मात्रै यहाँको हो, के त्यो दिगो विकास लक्ष्यको एउटा सूचाङ्कमा पर्छ? हामी सबै चाहन्छौँ यो देशबाट गरिबी निर्मूल होस् र त्यो दिगो तरिकाले होस्, किनभने गरिबी एउटा यस्तो साइकल हो, तपाईँ एकपल्ट फसिसकेपछि निस्किन सक्नुहुन्न र त्यो निकाल्नको लागि कुनै एउटा प्याकेज डिल गरेर भएन, त्यसलाई होल सिस्टमलाई तपाईँ एड्रेस गर्नु पर्यो। तपाईँले घर बनाएर दिएर भएन, तपाईँले चाहिँ के अरे स्कुल पठाएर मात्रै भएन। जस्तो भन्नुहोस् न, शिक्षाकै कुरा भयो हाम्रो अघि भर्खर शिक्षामा जब हामीले हरेक स्कुलमा प्राविकमा एउटा शिक्षिकाको व्यवस्था गऱ्यौँ नि, त्यसले ठुलो परिवर्तन ल्यायो, त्यो एउटा हो अघि। त्यसमा विद्यालयमा यो बालिकाहरू आउनुमा ठुलो प्रोत्साहित भयो त्यो।
होइन, शिक्षामा पनि अर्को एउटा तथ्याङ्कगत हिसाबले हेर्दाखेरि विडम्बना देखिन्छ। गरिबीको रेखामुनि रहेका मध्ये भनेको त्यो 23.8 मध्येको 24.4% मात्र प्राथमिक शिक्षामा पहुँच भन्छ त्यही त्रिवर्षीय योजनाले।
हो हो। अब मैले आज बिहान पनि एउटा न्युज हेर्दै थिएँ, यो शिक्षा विभागकै सूचना अनुसार पनि तथ्याङ्कलाई हेर्दा पनि 65,819 अहिले पनि यो छात्र छात्राहरू स्कुलमा पुग्न सकेका छैनन् भनेर देखायो। त्यो ठुलो ब्लक चाहिँ सुदूरपश्चिमको भनेर देखाएको छ हाम्रो कन्टेक्स्टमा, होइन? अब त्यो त तथ्याङ्कलाई बसेर केलाउने कुरा भयो, त्यहाँको वस्तुस्थितिलाई हेर
यहाँको भनाइ भनेको रेमिट्यान्सबाट आएको पैसाले विदेशबाट आयातित सामानहरू खरिद गरेर हामीले हाम्रो दैनिकी अथवा हाम्रो लवाइ खुवाइमा केही परिवर्तन गऱ्यौँ भनेर हाम्रो गरिबी चाहिँ घट्यो भनेर भन्नु चाहिँ विडम्बनापूर्ण हो।
त्यो सर्फेसमा मात्रै भयो, गहिराइमा अर्कै छ स्थिति। गहिराइमा स्थिति के छ तपाईँको भित्र गएर हेर्दा भने त हेर्नु पर्यो नि। स्वाभाविक रूपमा शिक्षामा तपाईँले अघि भर्खर उठाएको कुरा, यसको यो इनरोलमेन्ट कस्तो छ, इनरोलमेन्ट मात्रै भएर बिचमा गएर ड्रप आउट हुनेको सङ्ख्या त्यत्तिकै छ, एटेन्डेन्स कस्तो छ त्यो हेर्नु पर्यो। स्वास्थ्यमा गएर हेर्नु पर्यो तपाईँको न्युट्रिसनल अवस्था कस्तो छ, होइन? हामी न्युजमा पढिरहेछौँ, चामल हामीले अहिले चाहिँ सहयोग आएको चामल लगेर मल बनाइरहेछौँ, मान्छे अझै भोकमरीमा छन्, कर्णालीमा मरिरहेछन्।
झाडा पखालाले मरिरहेछन्
त्यस्तै गरेर यो चाइल्ड मोर्टालिटीमा तपाईँको त्यो पनि हेर्नु पर्यो, सो घटेको छ, गुड, इडी साहबले भन्नुभयो यो राम्रो कुरा हो। म आफै 23rd session of commission for social डेभलपमेन्टको युएनमा नेपालको तर्फबाट प्रतिनिधित्व भएर जाँदा मेरो पनि छातीबाट चाक्लो भएको थियो, जब युएन जनरल के अरे बान की मुनले भन्नुभएको थियो कि नेपालको अवस्था यो छ भन्दा। तर गर्ने ठाउँ त थुप्रो छ नि त, हामी कहाँ अझै त्यति धेरै छ कि होइन, एउटा त्यो। अर्को चाहिँ तपाईँको गएर यो लाइफ, यो जीवन स्तरको कुरा, लाइफ स्ट्यान्डर्डको कुरा हेर्दाखेरि सामान्य कुरा जस्तो बस्ने भुइँ कस्तो छ, हामीले गएर हेऱ्यौँ कि मलाई थाहा थिएन, म पनि ग्रामीण क्षेत्रको एउटा हुर्किएको पढेको मान्छे, बढेको मान्छे, यो गरिबीको लेभल त्योसम्म नै छ। त्यहाँको सेनिटेसनको सिचुएसन, एउटा पिउने पानीको अवस्था, त्यहाँ तपाईँको के अरे यो बत्ती पानीको अवस्था जुन छ, यो सबैलाई हेर्दै जाने हो भने त हामी त भएन।
तथ्याङ्कमा रमाएर बसेर अर्थ छैन।
तपाईँलाई म आज एउटा गजबको उदाहरण दिउँ, इडी साहब, मैले सरी अलिकति समय लिनुपर्ने भयो कि अहिले के भन्छ वर्ल्ड ब्याङ्कले, अहिले कुरा गर्नुभयो, म वर्ल्ड ब्याङ्कलाई हान्न चाहन्छु क्या। वर्ल्ड ब्याङ्कलाई किन हान्न चाहन्छु भने तपाईँको बत्ती तार लगेको छ। अहिले हाम्रै अवस्था सहरमा हेर्नुहोस् न, तपाईँको हामीसँग तार छ, बल्ब छ, thank God तपाईँको यहाँ बत्ती बलिरहेको छ, तर त्यहाँ बत्ती बलेको छैन, किनभने लोड सेडिङ छ, होइन। अब वर्ल्ड ब्याङ्कले हेर्दा के भन्छ भने जहाँ तार पुगेको छ, जहाँ बल्ब छ, यो जहाँ पोल छ, यो त विद्युतीकरण भयो नि, यो त एउटा माथि अङ्क उठिसक्यो यसको अवस्था, तर जहाँ बत्ती बल्दैन त्यो सबको के अर्थ छ?
जहाँ पोल छ।
हो, यो कुरालाई विश्लेषण गर्ने खालको इन्डेक्स जबसम्म हामीले हाम्रो गरिबीलाई जाँच्ने बनाउँदैनौँ र जहाँ चाहिँ यो ग्लोबल रूपमा भएको इन्डिकेटर्सलाई हामीले एडप्ट गरेर गरिबी घट्यो भन्छौँ, त्यो भ्रम हो।
नकुल सर, केही न केही उपलब्धि हासिल गऱ्यौँ भनेर भन्नुभयो। यहाँ सरकारी तथ्याङ्कहरू हेर्दा त्यो देखिन्छ पनि राम्रै छ, ठिक छ, हामी अगाडि बढेका छौँ गरिबी घटाउनको लागि भने त्यसमा त हामी सबै खुसी हुनुपर्ने देखिन्छ र त्यो विषय पनि हो। तर पछिल्लो यो भूकम्पले र नाकाबन्दीले कस्तो चोट दियो?
अब भूकम्प त यो दैवी प्रकोप हो, यो अब यो नहुनु पर्ने असाध्यै के अरे दुर्भाग्य हो नेपालको लागि। अब 9-9 हजार हाम्रो मान्छेको जीवन गएको छ, 2,76,000 भन्दा बढी घरहरू ध्वस्त भएको छ, संरचनाहरू बिग्रेको छ, यो दुर्भाग्य हो। जहिले पनि यो लाइभलीहुडको फ्रेमवर्कमा हेर्नुभयो भने पनि के हुन्छ भने सबै मानवीय विकास सूचकाङ्क अगाडि बढ्छ बढ्छ, जब कहीँनिर एउटा भलनरेबिलिटी आउँछ, जोखिमताले स्वाट्टै तपाईँको गरिबीलाई तल झारिदिन्छ। त्यही दुर्भाग्य भयो। जस्तो काभ्रे पलाञ्चोक जस्तो जिल्ला जहाँ हामीले गरिबी निवारण कोषले आफैले पनि काम गर्नु पर्दैन, किनभने ह्युमन डेभलपमेन्ट इन्डेक्समा राम्रो जिल्ला छ भनेर गएको जिल्ला अहिले पूर्व त्यहाँको सांसद कृष्णलाल सापकोटाले भन्छ, इडी साहब यसमा त यसलाई बोर्डमा भनेर हाम्रो जिल्लालाई पनि गरिब निवारण कोषको कार्यक्रम यसमा राख्नु पर्यो भन्नुहुन्छ। भन्नुको मतलब के हो भने यो दुर्भाग्य, यो भूकम्पले हाम्रो गरिबी, अब हाम्रो पिडिएनए रिपोर्टलाई आधार मान्यो भने पनि झन्डै झन्डै 3% गरिबी बढ्यो त्यो एरियामा, हो बढ्यो।
भनेको 7-8 लाख गरिबी बढेको देखाउँछ।
त्यो चाहिँ अब हाम्रो 23वटा जिल्लाको दुर्भाग्यपूर्ण घटना हो, यस्तो नहोस्। त्यसले गर्दाखेरि नेसनल फ्रेमवर्कमा हामीले के हेर्नु पर्यो भने डिजास्टरसँग गरिबीलाई ल्याएर जोड्नु पर्यो, किनभने गरिबी एउटा मात्रै कारणले हुने होइन नि। म गरिब किन भएँ, मसँग एजुकेसन छैन। म गरिब किन भएँ, तपाईँ मसँग हेल्थ ऊ छ, फेसिलिटी छैन। म गरिब किन भएँ, मसँग मेरो बच्चा राम्रो स्कुलमा पढ्न पाएन अथवा स्कुलै गएन। अनि म गरिब किन भएँ, तपाईँको बाढी पीडित सबैबाट अफेक्टेड भयो।
अथवा स्वास्थ्य उपचार पाएन।
यी सबै कारणले त तपाईँको मल्टी कज हो नि गरिबी हुने, एउटा मात्रै कारणले चाहिँ तपाईँ गरिब हुने। त्यो भएले अघि डाक्टर पन्तले भने जस्तै हामीले अब एड्रेस गर्ने हो भने खालि तपाईँको यो के अरे हामीले अहिले जो गरिब निवारण कोषले गरिरहेको छ, हामीले त यो कोमामा भएको बिरामीलाई जस्तै हो। पार्टिकुलरली हामीले त फोकस ग्रुपमा गएर पोजिटिभ डिस्क्रिमिनेसनको हिसाबले हामीले फोकस गरिरहेको हो, तर समग्र पक्षलाई होलिस्टिक रूपमा हामीले नहेर्दासम्म गरिबीको प्रक्रियाहरू अन्त गर्न सकिँदैन।
यो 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 व्यापक विषयमा म एकछिनमा आउँछु। अर्को एउटा महत्त्वपूर्ण विषय, उच्च तथा दिगो आर्थिक वृद्धि प्राप्त नभइसकेकाले यो गरिबीको रेखामुनिबाट जो उक्लिएका छन् नि, रेखामाथि उक्लिएका छन् नि, त्यो उक्लिएको बहुसङ्ख्यक समुदायहरू र उनीहरू त्यो व्यक्तिहरूको जीवन स्तर चाहिँ हामीले जति गर्व गर्दा गर्दै पनि उनीहरूको जीवन स्तर अझै पनि जोखिममा छ भन्न सक्छौँ।
तपाईँले भने जस्तै लाग्छ कि जस्तो अहिले
तथ्याङ्कगत हिसाबले चाहिँ गरिबीको रेखाभन्दा माथि उठ्यो भनेर भन्दै गर्दा अझै जोखिममा
भन्छौँ, तर यसको दिगोपनाको बारेमा क्वेसन छ। तपाईँले अघि जुन भन्नुभयो नि, हामीले डाक्टर साहबले भन्नुभयो सस्टेनेबल जुन हामीले पभर्टी इराडिकेसन गऱ्यौँ कि गरेनौँ भन्ने कुरा क्वेसन हो। किनभने अहिले हामीले गरेको मान्छेले के छ भने एउटा सामान्य बाख्रा पालन गर्छ, उसले चाहिँ 40,000 50,000 रुपियाँ कमाउँछ, राम्रो कपडा लाउँछ अथवा तपाईँको आफ्नो छोराछोरीलाई स्कुलमा पढ्न पठाएको छ। त्यो यदि हामीले पशु बिमा गर्न सकेनौँ भने त्यसको बाख्रा मऱ्यो भने त के हुन्छ, त्यो हिजोको गरिब फेरि ब्याक टु तपाईँको पभर्टीमा जान्छ। हाम्रो कृषिमा हामी डब्लुटिओको मेम्बर भयौँ भनेर प्राउड गर्छौँ, हामीले कृषिमा सबै राहत बन्द गरिदियौँ, सब्सिडी बन्द गरिदियौँ। तपाईँको सामान्य डिप बोरिङबाट सिँचाइ गर्ने मान्छेलाई त तपाईँको हाम्रो गभर्मेन्टको नीतिले नै गर्दैन, सपोर्टै गर्दैन।
सबभन्दा बढी सब्सिडी कृषिमा छ भनेको त्यो हावामेरी कुरा हो।
अनि त्यो हुँदाहुँदै पनि तपाईँको अहिले पनि तपाईँको सामान्य एउटा सानो डिप बोरिङ चलाएर 10 बिघा जग्गामा सिँचाइ गर्ने एउटा कम्युन हिसाबले गरेको छ भने त्यसलाई हाम्रो नीतिले सपोर्ट गर्दैन।
त्यसो भए
अनि त्यो नहुन बित्तिकै के हुन्छ भने हिजोको सामान्य सिँचाइ सुविधा पाएको किसान पनि वञ्चितीकरणमा गर्यो। कर्णालीको हेर्नुभयो भने फुड सफिसियन्सीको कुरा छ अहिले पनि। अब हाम्रो सरकारले 127 रुपियाँ किलोसम्म जाने चामल पुर्याइरहेछौँ, त्यो एउटा नीतिगत रूपमा बोर्डरको हिसाबले होला ठिक, तर हाम्रो त त्यहाँ त एटिच्युड र बिहेभियरको कुरा भयो नि। उहाँ किन हामीले त्यहाँको आलु नखाने अथवा ढिँडो अरू किन नखाने, किन भातै खानुपर्ने? यस्तो कुराहरूलाई त तपाईँको यो दिगोपनामा ठुलै चुनौती छ। यो कुरा त हामीले पनि स्वीकारेको कुरा हो। धेरै कुरा राम्रो हुँदाहुँदै पनि अर्को एउटा बहस होला, डाक्टर पन्त पनि यहाँ हुनुहुन्छ। जस्तो अब नयाँ हाम्रो यो दिगो विकासको लक्ष्यले पहिला हामीले $1.25 को कुरा गर्थ्यौँ गरिबीको, अब अहिले $3 को कुरा गर्यो उनीहरूले। त्यो हो भने त अब हाम्रो पनि रिलेटिभली 1 लाख रुपियाँभन्दा कम कमाउने मान्छे त सबै गरिबको रेखामुनि भयो नि त। अब यो बहस त युनिभर्सिटीको पनि भएले उहाँले पनि हामीलाई बुझाउनु होला। अब यो बहसको नयाँ विषय भयो कि गरिबीको पनि हाम्रो फरक दृष्टिकोणले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
डाक्टर साहब, यो गरिबीको, नेपालको गरिबीको अझै कुरा गर्ने हो भने प्रमुख कारणहरू चाहिँ के के हुन् जसलाई सम्बोधन गर्न सक्ने हो भने साँच्चै गरिबी निवारणको हिसाबले चाहिँ यो जोखिम रहित उपलब्धि हामीले हासिल गर्न सक्छौँ?
पहिला त तपाईँले अघि पनि भन्नुभयो, यो प्रपर डायग्नोस नै हो यसको, यो गरिबीको प्रपर डायग्नोस। अहिले इडी साहबले कुरा उठाउनुभयो, गरिबीको त बहुआयामिक पक्ष हुन्छ नि तपाईँको। हामीले खालि यो इन्कम पोभर्टी र मल्टी डाइमेन्सन पोभर्टी यो बिचको कम्पेयर गर्नु पर्यो हामीले। त्यसको लागि चाहिँ अघि तपाईँले फेरि उठाएको कुरालाई म जोड्न चाहन्छु। बेसिक कुराहरू तपाईँको हेल्थ, एजुकेसन र लाइफ स्ट्यान्डर्ड, यसलाई हेरौँ। यसलाई हेरेर यसको हामीले अहिले अक्सफोर्डले नै तयार गरेको, यो जरुरी छैन अक्सफोर्डले तयार गरेको नेपालले एप्लाई गर्नुपर्छ, साउथ एसियामा एप्लाई हुन्छ हुँदैन, जबकि 40-50वटा कन्ट्रीमा 40वटामा लागू भइसक्यो, 50वटा 10वटाले अहिले यसको लागि इन्ट्रेस्ट देखाइरहेछ। भर्खरै म टाढाको कुरै गर्नु परेन, भर्खरै म बिहारको पनि त्यो गति हेरेर आएँ, प्रगतिको गति, उँधो गतिको होइन कि तपाईँले पहिला प्रपर डायग्नोस हुनु पर्यो। त्यो डायग्नोस भइसकेपछि अघि यसको कुरा आयो भर्खरै हाम्रो काभ्रेको कुरा कि त्यो सस्टेनेबल वेमा भएको थिएन, एउटा धक्काले नै, भूकम्पको धक्काले नै घ्वाच्च तल झऱ्यो। त्यो गरिबीको एउटा ब्लक त तपाईँको एउटा पपुलेसनको एउटा ब्लक त तल झऱ्यो नि त। त्यसको लागि पहिलो तपाईँले उठाएको कुरामा जान चाहन्छु, पहिला प्रपर डायग्नोस हुनु पर्यो यसको। दोस्रो, त्यसको लागि प्रोग्रामहरू बन्नु पर्यो। प्रोग्राम बन्दा यो एकदेखि अर्कोमा रिलेटेड हुन्छ, त्यसरी जानु पर्यो। तपाईँको शिक्षालाई छुट्टै, स्वास्थ्यलाई छुट्टै। म आज हेर्दै थिएँ हाम्रो नेपाल सरकारको गरिबीलाई फोकस गर्ने कार्यक्रमहरू वाणिज्य मन्त्रालयमा पनि छ, उद्योगमा पनि छ, जबकि के अरे गरिबी निवारण कोषै छ, छुट्टै छ, गरिबी मन्त्रालय छुट्टै छ अहिले।
कोष भनेर छुट्टै खडा गरिएकै छ।
भनेपछि यसरी छरिएर भएन, यसलाई होलिस्टिक फर्ममा पहिला यसको डायग्नोस हुनु पर्यो, त्यसपछि यसको बजेटलाई त्यही अनुसारको कन्सन्ट्रेसन गर्नु पर्यो। बजेटको कन्सन्ट्रेसन गर्दा कृषिको लागि सब्सिडिज, तपाईँ भन्नुहुन्छ सब्सिडिज हल्ला ठुलो छ, तर सब्सिडिज पाउनेले सब्सिडिज पाएको छैन। तपाईँको अहिले पनि 23 लाख,
बिचरा त्यो किसानलाई त थाहै छैन मैले कसरी कहाँबाट सब्सिडी पाउँछु भनेर।
एक्ज्याक्टली 23 लाख जनसङ्ख्या अहिलेको आजको डेटमा 23 लाख जनसङ्ख्या अहिले पनि एकातिर हाम्रो राष्ट्र ब्याङ्कले भन्छ तरलता बढेर गयो, यहाँ जो पुँजी धेरै जम्मा भयो ब्याङ्कमा भन्छ, अर्कोतिर ग्रामीण क्षेत्रको 23 लाख जनसङ्ख्या अहिले पनि त्यो राष्ट्र ब्याङ्कमा भएको सम्पत्तिकोमा एक्सेस छैन उसले ऋण लिनलाई, त्यो त बनाउनु पर्यो नि त तपाईँको। यस्तो कुराहरूमा जब हामी यत्रो एग्रिकल्चरल कन्टेक्स्टमा कुरा गरिरहेछौँ, हाम्रो कृषि प्रधान देश भनेका छौँ, अहिलेदेखि होइन जमानादेखि हामी अर्को कुनै सिफ्ट हुन नि सकेका छैन, न टुरिज्ममा न हाइड्रोमा, अहिलेसम्म त हाम्रो त्यही हो नि त। त्यसलाई एड्रेस गर्ने गरेर प्रपर पोलिसी बन्नु पर्यो। हेर्नुहोस् पोलिसी बन्छ, अब मैले भन्नु भएन योजना आयोगमा एकदम वर्ल्ड ब्याङ्कबाट आएका साथीहरू जान्छन्, एडिबीबाट आएको साथीहरू जानुहुन्छ होइन। अब यो मोडालिटीमा गएर हामी कहाँ पुग्छौँ?
डाक्टर साहब, जस्तो नि योजनै खराब हो, यहाँहरूले पनि त सल्लाह दिइरहनु भएको छ नि त, नेपालको विकासको अथवा गरिबी निवारणको मोडलहरू अथवा कार्यक्रमहरू नीतिहरूका लागि त यहाँहरूले पनि सल्लाह दिइरहनु भएको छ। त्यसमा के योजनै खराब हो अथवा कार्यान्वयन पक्ष फितलो हो?
एउटा कुरा योजना नै खराब भनेर उहाँहरूको विद्वत्तामाथि म क्वेसन गर्न चाहन्न होइन, त्यो पछिको बहस गरौँला। तर कार्यान्वयन तपाईँले उठाएको एउटा पक्का हो। अर्को के हो भने योजना आयोगमा जाने साथीहरू जब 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 नयाँ टिम जान्छ, दुर्भाग्य अघि डिडी साहबले पनि कुरा उठाउनु भयो, पोलिटिकल ट्रान्जिसन कहिलेसम्म चल्ने हो हाम्रो देशमा होइन। 2007 सालदेखि नै पोलिटिकल ट्रान्जिसनल फेजमा छौँ हामीहरू होइन। ट्रान्जिसनल फेज भनेको फर the certain time, यो सधैँ कति एक्सक्युज पाउने यो ट्रान्जिसनलले।
2-3 वर्ष एउटा इडीले अथवा एउटा मन्त्रीले एउटा सचिवले राम्रोसँग कामै गर्न पाउन्न, एउटा विभागमा एउटा मन्त्रालयमा एउटा
पाउँदैन। अब उहाँ कम्पिटिसनबाट आउनु भएको छ, कति समय उहाँले काम देखाउनु पाउने हो, उहाँले बाहिर काम देखाएर आउनुभयो, यहाँ कति समय काम देखाउनु पाउने हो भन्न सकिएन। त्यस कारणले मैले भन्नु खोजेको तपाईँको पोलिटिकल रेमेडी पहिला यो हुनु पर्यो। यतातिर म जान चाहन्न, पोलिटिक्सको कुरा अहिले हामी नगरौँ, तर मूल कुरा यो यसलाई फोकस गर्ने गरेर योजना आयोगका साथीहरूले हतार नगरौँ न, म गएँ मैले नयाँ कार्यक्रम दिनुपर्छ भनेर नसोचौँ न, भइरहेको कार्यक्रमलाई रिभ्यू गरौँ, एब्सोल्युटली रिभ्यू गरौँ।
पुराना राम्रालाई पनि कन्टिन्यू गर्न सकिन्छ,
जब हामीले 21वटा यो राष्ट्रिय महत्त्वको योजना भनेर अगाडि सारेको छ राज्यले, 21वटामा कुनको के भएको छ विश्लेषण गरौँ न। काम देखाउने भनेको कागजमा नयाँ योजना दिएर जानु मात्रै होइन, रिजल्टमा देखाउने हो।
रिजल्टमा देखाउने हो।
त्यसले कस्तो गर्यो त्यसलाई रिभ्यू गरौँ, मोनिटर गरौँ, फिल्डमा जाउँ, त्यसमा दत्तचित्त भएर लागौँ र वर्ल्ड ब्याङ्क, एडिबी जो दाताहरू छन् यी दाताहरूलाई भन्न सकौँ कि हाम्रो प्रायोरिटी अहिले यो 2 देखि 3 वर्षलाई यो छ है, तिमी सहयोग गर्ने गर, होइन तिम्रो यसमा मिल्दैन भनी छोडिदेऊ, हामी जे गर्छौँ हामी गर्छौँ भन्न पनि सक्नु पर्यो।
उनीहरूको इन्ट्रेस्ट जेमा छ, उनीहरूले जेमा लगानी गर्न खोजिरहेछन्, हामीले जबरजस्ती त्यो योजना घुसाइरहेछौँ।
घुसाइरहेछौँ र हामी के भनिदिन्छौँ भने ए हामीले यति पैसा ल्यायौँ हाम्रो सरकारको बेलामा यस्तो गर्न, यो त भएन नि बाबा। तपाईँलाई अर्को बडा घतलाग्दो पक्ष भनौँ, यो के अरे एम्बेसीहरूले कुरा गर्नुहुन्छ कि हामीले यति सहयोग गऱ्यौँ उति सहयोग गऱ्यौँ होइन विदेशी दाताहरूले, तर त्यो कागजमा सीमित हुँदो रहेछ। नेपाल सरकारले चलाउनु पाउने पैसा हुँदो रहेछ त्यो। कुनै एउटा देशले तपाईँलाई आजको मितिमा 2 करोड दियो भनेर मिडियामा आउँछ, ए हामीलाई लो 2 करोड आयो, हामी के भन्छौँ भने नेताहरूले अब खाने भए 2 करोड भन्छौँ, त्यो पनि अर्को दोष हो बरा। कि त्यो 2 करोड के गर्छ भने त्यो एमबिसीले नै आफै कार्यक्रम बनाउँछ, उसलाई जहाँ जे खर्च गर्न मन लाग्छ त्यहीँ गर्न थाल्छ, तर नेपाल सरकारको प्रायोरिटी कहाँ छ त्यतातिर उसको ध्यान जाँदैन।
अहिले कि
यसरी हाम्रो नेसनल प्रायोरिटिज र प्राइडलाई सेन्टरमा राख्नु सक्नु पर्यो। त्यसमा जो सहयोग गर्न आउँछ लिने, नगर्नेलाई हामी आफै गर्न सक्छौँ, बरु जनतालाई भन्न सक्नु पर्यो मैले सहयोग ल्याउन सकिनँ किनभने कारण यो यो थियो, मैले मेलम्चीलाई फोकस गरेको थिएँ, मेलम्चीलाई यो ब्याज दरमा जसले सहयोग गर्न सक्छ हामी लिन्छौँ, नभए सक्दिनँ भनेर भन्नु पर्यो। गरिबीको एक्ज्याक्टली केस त्यही हो। तपाईँको हेर्नुहोस्, गरिबी एउटा व्यापार भइसकेको छ, अघि हिसाबले नि भन्नुभयो होइन, गरिबी एउटा व्यापार भइसकेको छ। यो फेरि नेपालमा मात्रै होइन, विश्वभरि एउटा गरिबी एक्ज्याक्टली यस्तो राख्ने क्रम भइसक्यो कि अमेरिका जस्तो देशमा पनि अहिले पनि होमलेसहरूको एउटा बलियै कम्युनिटी बनिसक्यो कि त्यो एउटा राख्ने चलन भइसक्यो तपाईँको अब होइन।
यस्ता खालका राष्ट्रहरूमा भनौँ न,
तर यहाँनिर त डाक्टर साहबले भने जस्तो व्यापार त भन्न मिलेन होला, तर यस्तो
त्यसका
होइन कतिपयका लागि त व्यापारै हो।
होइन अब त्यो कुरा अलिकति व्यापारै भन्न त नभनौँ, तर के हो भने चाहिँ वास्तविकता पनि हो नि त।
सरी मैले कडा शब्द बोलेँ होला,
हाम्रो भौगोलिक अवस्था, हाम्रो के अरे नीतिगत अवस्था, त्यसपछि अब शिक्षा स्वास्थ्यको अवस्थाले गरिबी छ। तर त्यसलाई व्यापार भन्दा पनि यो किन हाम्रो प्रायोरिटी सेक्टर हो, यो प्रायोरिटी सेक्टरमा हामीले चाहिँ हाम्रो राज्यको पक्षले अथवा हामी सिभिल सोसाइटीले काम गर्नु चाहिँ उपयुक्त हुन्छ होला।
होइन, एउटा जिल्लाको हामीलाई आफूलाई पनि लागेको एउटा जिल्लाको एउटा गाविसमा मात्रै केन्द्रित गरेर 20-25 जना आइएनजिओहरूले जसरी काम कार्यक्रम लागू गरिरहेछन् अथवा हाम्रो सरकारले जसरी बजेट खन्याइरहेछ, त्यहाँका जिल्ला स्तरका अन्य समन्वयकारी निकायले काम गरिरहेछन्, यत्रो 8-10 वर्षमा हाम्रो कति भयो स्थापना, 8-9 वर्ष भयो, 12 वर्ष, यो बिचमा त एउटा गाउँ त नमुना गाउँ बन्न सक्नुपर्थ्यो। खोइ त हाम्रो नमुना गाउँ?
तपाईँलाई भनौँ कोइरालाजी के भयो भने तपाईँको 2007मा हामीले प्रकाश अधिकारी भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो, प्रकाश सिंह अधिकारी अहिले कहाँ हुनुहुन्छ थाहा छैन, लामो भयो। उहाँ र म एक दिन बसेर के भन्यौँ भने यो दाताहरूले कुन सेक्टरमा कति पैसा कसरी खर्च गरेका छन् एउटा मागौँ न, छलफल चलाउन एउटा, यिनीहरू बिचमा कति ओभरल्याप भएको छ, दातालाई धेरै गाली पनि नगरौँ, त्यो कोअर्डिनेसन त हाम्रो पनि जिम्मेवारी हो, हाम्रो सरकारको मोनिटरिङ गर्ने त समाज कल्याण परिषद बसेको छ नि, आइएनजिओले कहाँ कति खर्च गर्यो।
हामीले भने भने हुन्छ डुप्लिकेसन भइरहेछ भनेर।
अब 14 अरब अस्तिको एउटा न्युजले भन्दै थियो 14 अरब चाहिँ अहिले थप भएको आइएनजिओले पैसा ल्यायो नेपालमा, यो आफ्टर म्याथ होइन, अर्थक्वेक पछि त्यो 14 अरब पैसा आइसकेपछि कहाँ कति खर्च भयो त हेर्नु पऱ्यो नि। म मेरो जिल्ला जाँदै थिएँ गोर्खामा, अहिले गोर्खाको होटलहरू सबै विदेशीबाट प्याक भएको छ। मैले सोचेँ टुरिज्म त राम्रो प्रमोसन भएछ, तर होइन, उनीहरू त सबै जागिरमा आएको रहेछ।
हो,
रिसेन्टली एउटा हाम्रो चाहिँ इमिग्रेसन अफिसले के गरेछ भने जानकारी नदी आएर विदेशीले काम गर्न नपाउने भनेर एउटा भिसामा ट्याग हान्न थालेछ। I'm so happy to hear that कि राम्रो गरेछ। आएको पैसालाई सही सदुपयोगको लागि गरिबको यो के अरे तपाईँको रबर्ट च्याम्बरको थ्योरी छ, यो के अरे ट्रिकल डाउन थ्योरीबाट गएर भएन, अब त सिधै जानु पर्यो।
निगमन चाहिँ जरुरी छ हाम्रो देशमा। अहिले पनि के भने काम गरेको छ भने सबैले सजिलो सजिलो ठाउँमा, तपाईँलाई गैर सरकारी संस्थाहरूको उदाहरण दिनुभयो, सबभन्दा सजिलो ठाउँमा मात्रै जान खोज्ने। जस्तो अब हाम्रो कोषले गरेको उसमा सबभन्दा बढी विकट उसमा दूरदराज गाउँमा पुग्ने हामी मात्रै हो, हामी दाबीका साथ भन्छौँ। तर त्यति हुँदाहुँदै पनि निगमन प्रक्रिया चाहिँ पर्याप्त छैन त्यो कुरामा, किनभने त्यो चाहे जिल्ला प्रशासनले गर्नु पर्थ्यो अथवा समाज कल्याण मन्त्रालयले गर्नु पर्थ्यो अथवा अरू मन्त्रालयहरू गर्नु पर्थ्यो। जस्तो डाक्टर साहबले उठाएको एड इफेक्टिभनेसको कुरा छ नि, त अब अर्थ मन्त्रालयले कहीँ रेगुलेट गर्नु पर्यो। वान डोर सिस्टम भनिदिएको छ, वान डोर सिस्टम भनेर त ब्लक गर्ने खालको वान डोर सिस्टम हुनु भएन कि तपाईँको, यसले त फेसिलिटेसन हुनु पर्यो, काम गर्न दिनु पर्यो।
यति सबैका बीचमा पनि, यस्तो खालको अवस्थितिका बीचमा पनि नेपालबाट यसरी यो निरपेक्ष गरिबी जुन घटिरहेको छ भनेर भनिया छ नि, भनेका छौँ हामीले। तपाईँहरूले राम्रो काम गरेर हो अथवा रेमिटेन्सबाट हो अथवा केबाट घटिरहेछ त्यो बताइदिनु।
होइन, मैले अघि निवेदन गरेँ, यो डेफिनेटली हामीले गरेको कामले त्रिभुवन युनिभर्सिटीको सेडा र गरिब निवारण कोषले गरेको अध्ययनमा 6वटा जिल्लामा हामीले स्याम्पलिङ सर्वे गरेको 3000 घरधुरीमा गर्दाखेरि त्यसले प्रति वर्ष 2.49% गरिबी घटाउन सकेका छौँ हामीले। त्यो गरिब निवारण कोषले एउटा गर्व गर्ने विषय हो। अहिले इकोनोमिक रिटर्न रेट भनेर हामीले एउटा स्टडी गर्दैछौँ, सम्भवतः 2 हप्तामा अब त्यो रिपोर्ट आउँछ, वर्ल्ड ब्याङ्क हामीले गरिरहेछौँ। त्यसले के भने एउटा महिलाले 20,000 को बाख्रा पालन गर्दाखेरि उसले आफ्नो छोरीलाई स्कुल पढ्न पठायो, उसको लाइफ, त्यो एउटा चेन अफ तपाईँको चेन्जेसहरूको कुरा पनि देखिएको छ। तपाईँको रौतहटमा जानुहोस्, रौतहटको महिला जो नेपाली भाषा राम्रोसँग बोल्न सक्नुहुन्न, त्यहाँको हाम्रो भोजपुरी मैथिली बोल्नुहुन्छ, उहाँले पहिला मेरो घरमा मोबाइल थिएन, मसँग के अरे मेरो छोरी स्कुल जान सक्दैन थियो, मेरो बच्चा स्कुल जाँदैन थियो, अहिले यो गरिब निवारणबाट लिएको पैसाले हामीले हाम्रो आय वृद्धि कार्यक्रम सञ्चालन गरेर यसरी परिवर्तन ल्यायौँ भनेर बकाइदा तपाईँ देख्न सक्नुहुन्छ। त्यो चेन्जेस हुन्। तर पनि अब हामी मात्र एक्लो स्टेक होल्डर होइनौँ यसमा, डेफिनेटली यहाँ थुप्रै अरू लक्षित वर्ग जस्तो अरू नेसनल फ्ल्यागसिप प्रोग्रामहरू छन्, वेस्टर्न पभर्टी एलिभिएसन प्रोग्रामहरू, त्यस्ता खालका अरू प्रोग्रामहरू छन् जसले चाहिँ गरेको जोइन्ट इफोर्ट हो। र हाम्रो सरकारको एउटा नीतिगत रूपमा पनि मैले केही चाहिँ सकारात्मक पक्ष लिन्छु। जस्तो 10औँ पञ्चवर्ष यसलाई स्पेसिफिक हामी गयौँ नि त, पभर्टी, गुड गभर्नेन्स, सोसल इन्क्लुजनको कुरामा गयौँ नि, किनभने इन्क्लुजन पनि नेपालको एउटा एकदम राम्रो पक्ष हो।
कोषले चाहिँ सामुदायिक संस्थाहरू गठन गरेर अहिले पछिल्लो मैले हेर्दै थिएँ कोषको कार्यक्रमहरू हेर्दाखेरि 55 भन्दा बढी जिल्लामा हामी पुग्दैछौँ, विभिन्न सामुदायिक संस्थाहरू हामी गठन गरेर अगाडि बढिरहेका छौँ भनेर भन्ने पढ्न पाएको छु मैले। कुन समुदायमा कस्तो खालको योजनाहरू तपाईँहरूले लैजानुहुन्छ, योजना छनौट चाहिँ कसरी गर्नुहुन्छ क्षेत्रगत हिसाबले, समूहगत हिसाबले, र कुन कुन विषयमा चाहिँ कोषले अहिले लगानी गरिरहेको छ, अलि डिटेलमा बताइदिनु।
खास गरी कोषले 28,200 सामुदायिक संस्थाहरू मार्फत गरिरहेका छौँ काम। र यो कम्युनिटी अर्गनाइजेसन भनेको विपन्न वर्ग भनेर हामीले परिभाषा गरेको। अब 3 महिना खान पुग्नेलाई क वर्गको, 6 महिना खान पुग्ने ख वर्ग, 9 महिना खान पुग्ने ग वर्ग र त्योभन्दा बढी भएकोलाई घ वर्ग भनेर राखिएको छ। 4वटा क्याटेगोरीमा हामीले त्यसलाई चाहिँ डिफाइन गरेका छौँ। र अब त्यसमा अरू इन्डिकेटरहरू पनि हुन सक्लान्, मल्टिपोर्ट जस्तो छोरीको बेसिक न्युट्रिसनको कुराहरू पनि छन्, तर हामीले बेसिक फुड सफिसियन्सीलाई हेरेका छौँ। अब त्यसको प्रोकन दुइटै छन्, तर पनि गरिब निवारण कोष ऐनद्वारा स्थापित भएकोले त्यो ऐनमै के छ भने सामुदायिक संस्थाहरूको दर्ता गर्ने प्रक्रिया चाहिँ त्यो ऐनले सुनिश्चित गरेको छ। त्यसले गर्दा यी सबै सामुदायिक संस्थाहरू कानुनी र वैध रूपमा
भनेको सामुदायिक संस्था मार्फत कोषले लगानी गर्छ।
लगानी गर्छ। र हामीले अघि डाक्टर साहबले भन्नुभयो भने सिधै डाइरेक्ट खोलो जानु पर्यो अथवा हामीले पैसा जानु पर्यो भने त्यो नै नेपाल सरकार एउटा बेस्ट मोडल हो कि गरिब निवारण कोषको सेन्ट्रल ट्रेजरीबाट जो हाम्रो कोली निकायबाट पैसा आउँछ त्यो पैसा सिधा समूहमा जान्छ, बिचमा कुनै पनि लेयर छैन। र यो मोडल वास्तवमा त नेपाल सरकारले अरू प्रोग्रामहरूमा पनि एडप्ट गर्नुपर्छ भन्छु, अथवा रेप्लिकेट गर्न सकिन्छ कि यो चाहिँ अन्यत्र पनि कपी गर्नुपर्छ। जस्तो नत्र भने त लेयर छ नि त, हाम्रो केन्द्रीय एकाउन्टबाट जान्छ, जिल्ला जान्छ, जिल्लाको कोलेनिका, गाविस, जीविस हुँदै जाँदाखेरि त्यो गरिबको त पहुँचै पुग्दैन, अथवा त्यहाँ अब
त्यो कहाँ पुग्छ कहाँ एउटा कार्टुन हेरेको थिएँ, माथिबाट सहयोग आएको चिज त्यो चुँदा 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 लास्टमा थोपा पनि पुग्दैन
अन्यथा होला। अब म
त्यही ट्रिकल डाउन, त्यही हो,
गरिबीलाई।
हो, त्यो ट्रिकल डाउन होइन कि यो सिधै हाम्रो अहिले पनि रिसोर्सको हिसाबले 75% पैसा सिधै सामुदायिक संस्थामा जान्छ हामीहरू।
ट्रिकल डाउन।
र अब त्यसपछिको 400वटा गैर सरकारी संस्थाहरू छन् जो हाम्रो नेपाल के अरे गरिब निवारण कोषको कार्यक्रमको सहजीकरणको लागि काम गरिरहेका छन्। उनीहरूको अपरेसन कस्ट र यो सहजीकरणको लागि खर्च चाहिँ हाम्रो 18% हुन्छ। र त्यसपछि बाँकी रह्यो हाम्रो 7%। 7%मा एउटा कोष यो मात्रै हो, हुन त अब कोषको मोडालिटी अरूसँग जोड्न मिल्छ कि मिल्दैन, तर सबभन्दा सस्तो र कम अपरेसन कस्टमा काम गर्ने हामी मात्रै नेपाल सरकारको निकाय हौँ, जसले कि 4% अपरेसन कस्टमा हामी काम गर्छौँ। र अब हुन त यसलाई युएन अथवा अरूसँग जोड्न मिल्दैन होला, जसले चाहिँ नेपालमै जेनरल म्यानेजमेन्ट सर्भिस भनेर जिएमएस भनेर चार्ज गर्छ 7 देखि 13%। त्यो तुलनामा त हामी सबभन्दा सस्तो। त्यही भएर मैले अर्थ मन्त्रालयमा पनि भन्ने गरेको छु, हामीलाई दिनुहोस्, कम कस्टमा हामी काम गरेर देखाउँछौँ भनेर पनि।
पनि भनिरहेछौँ। र त्यसपछि 3% जतिमा हाम्रो रिसर्च र परामर्शदाताको सेवा सुविधाको लागि काम गरेर हामीले टोटल हाम्रो पैसा यसरी खर्च हुन्छ।
कति स्वतन्त्र हुनुहुन्छ तपाईँहरू योजना छनौट गर्न?
योजना छनौट गर्न हामी सबैभन्दा स्वतन्त्र छौँ, किनभने यो डिमान्ड ड्रिभन एप्रोच हो। मैले अघि भने नि, सिधा समूहले जे कुरा माग्छ त्यो हामीले सहयोग गर्छौँ, तर त्यो जति माग्छ त्यति हामी फेरि दिन सक्दैनौँ, किनभने हामीसँग पनि स्रोतको कन्सटेन्ट छ। र अब समूहले धेरैजसो साना पूर्वाधारमा चाहिँ अलिक ठुलो माग छ। अब त्यो मागमा के अरे हामीले कहिलेकाहीँ त मलाई स्थानीय विकास मन्त्रालय जस्तो हामी सबै मन्त्रालयको काम पनि गरिरहेछौँ कि सानो बाटो पनि बनाएका छौँ, साना जलविद्युतमा खर्च गरिरहेका छौँ, साना बजारसँग जोड्ने पूर्वाधारमा खर्च गरिरहेका छौँ। त्यसरी झन्डै झन्डै 8000 भन्दा बढी हामीले पूर्वाधार आयोजनाहरू सम्पन्न गरेका छौँ। अब त्यसको क्वालिटीको हेर्ने कुरा एउटा अर्को आस्पेक्ट होला, त्यो सुधार्नुपर्ने पक्षहरू छन्। र यो समूहले जुन कुरा माग्छ त्यसमा जान्छौँ। अर्को चाहिँ हामीले यो आयवृद्धि कार्यक्रममा खर्च गर्ने हो र आयवृद्धि कार्यक्रममा काम गर्दाखेरि त्यसमा समूहहरूलाई सहजीकरण हाम्रो गैर सरकारी संस्थाहरूले गर्छन्। उनीहरूलाई चाहिँ तरिका सिकाउनु पर्यो नि, आयवृद्धि भनेर जेमा भन्यो त्यो सबभन्दा सजिलो त के भन्छ, टेलरिङमा गर्ने भन्छ, अनि टेलरिङको बाहुन क्षेत्रले गर्ने भन्छ, त्यो त हुँदै हुँदैन तपाईँको। त्यसलाई त अब सहजीकरण गर्नु पर्यो। कुन ठाउँमा कुन कुरा सम्भव छ, कहीँ एग्रिकल्चर छ जहाँ सिँचाइको सुविधा छ भने त्यहाँ एग्रिकल्चरमा जानु पर्यो, त्योभन्दा ठुलो एरिया छ भनेपछि ल अब फरक एरिया भयो पशुपालनमा जानु पर्ला। यसरी यसलाई डाइभर्सिफाइड गर्छौँ, त्यहाँनिर सहजीकरणको रोल गैर सरकारी संस्थाहरूले गर्छन्।
डाक्टर साहब, जस्तो निरपेक्ष गरिबी केही प्रतिशत घट्यो भनेर भनिएको छ, तर पनि ग्रामीण र सहरी गरिबी बीचको खाडल भने निकै ठुलो देखिन्छ। त्यस्तै धनी र गरिब बीचको ग्याप पनि निकै धेरै छ। अनि क्षेत्रीय हिसाबले होस् या जात जातिको हिसाबले पनि निकै ठुलो ग्याप र त्यो निकै डरलाग्दो ग्याप पनि देखिन्छ। पैसा मुठीभर मान्छेसँग छ, तल्लो जनता गरिब जनतासँग चाहिँ जीविकोपार्जन गर्नसम्म पनि पैसा छैन भनेर भनिन्छ। भनेको न्यायोचित वितरण चाहिँ कसरी गर्ने, जुन मोडल उहाँहरूले अपनाइरहनु भएको छ गरिबी निवारणको लागि, योजना आयोगले जस्तो खालको योजनाहरू बनाइरहेको छ, त्यसमा तपाईँको सुझाव के छ?
यसमा दुईटा पक्ष, एउटा चाहिँ तपाईँको पहिलो कुरो त नेसनल इकोनोमीको जुन स्ट्रक्चर छ त्यो मिक्समै जानुपर्छ हामीहरू, होइन? न त हामी एकदम क्यापिटलिस्ट मोडमा जान सक्छौँ, न त यो सोसलिस्ट मोडमा धेरै जान सक्छौँ। किनभने हाम्रो देश यस्तो देश हो जहाँ कि मागेर लिएर आएर वर्ल्ड ब्याङ्कले 80% फन्ड दिएर लिएर आएर गरिबलाई बाँडेर कहिलेसम्म सकिन्छ? गरिबीको कारण खोज्नु पर्यो। कारण खोज्दाखेरि तपाईँको माइग्रेसन किन बढिरहेछ, तपाईँले अघि भने जस्तो सहरमा किन माइग्रेसन बढ्यो, त्यसको लागि त्यहाँ खेतीपाती किन बन्द भयो, जबकि हाम्रो देशको पपुलेसनको त्यो रेसियो हेऱ्यो भने ब्यालेन्स यो ग्रोथ भन्छ। ब्यालेन्स ग्रोथ भनेको यसले मेन्टेन गर्ने ग्रोथ छ। युपी बिहारको जस्तो छैन, अचाकले डरलाग्दो हामी कहाँ नजिकै कुरा गर्दा। त्यस कारणले त्यसको लागि चाहिँ बेसिकली हामीले यो ग्रामीण क्षेत्रको पपुलेसनलाई वहीँ कन्ट्रोल गर्ने इकोनोमीतिर फोकस गर्नु पर्यो। म अब इडी साहब उहाँ आफ्नो प्रोफेसनमा दक्ष मान्छे हुनुहुन्छ, उहाँले आफ्नो संस्थालाई बलियो बनाउन खोज्नु भएको छ, आफ्नो ठाउँमा छ, तर गरिबलाई प्याकेज दिएर यो एड्रेस होला जस्तो लाग्दैन मेरो विचारमा। यो खालि बिरामी भएको बेलामा औषधि खुवाउने मात्रै हो। यो बिरामी के कारणले भइरहेछ त्यतातिर जानु पर्यो। यो सहरीकरणको प्रभाव किन बढिरहेछ, यसको योजना आयोगले यतातिर ध्यान दिनु पर्यो कि
भनेको गाउँ गाउँमा पूर्वाधार विकास गरिदिन सक्नु पर्यो, एउटा त्यो
एउटा त्यो होइन। अर्को कुरा तपाईँको स्कुलको कुरा, तपाईँले भन्नुभयो कि यो बढेर गएको छ। हेर्नुहोस्, प्राइभेट र पब्लिक एजुकेसनको बिचमा जुन खाडल देखिएको छ यसले नै ठुलो ऊ गरिरहेछ, समस्या निम्ताइराखेको छ।
समस्या निम्ताइरहेछ,
यसको मतलब मैले प्राइभेट स्कुललाई बन्द गरौँ भनिनँ, तर त्यो खाले एजुकेसन एउटा हुनु पर्यो कि गभर्मेन्टको ध्यान कता हुनु पर्यो भने पब्लिक एजुकेसनमा हुनु पर्यो। फेरि मैले भनिहालेँ, अब पोलिसी बनाएर मात्रै भएन, मोनिटरिङ, त्यसको सुपरभिजन, त्यसको इभ्यालुएसन
त्यो मात्रै भएन, इम्प्लिमेन्टेसन अझै महत्त्वपूर्ण
पिरियोडिकली हुनु पर्यो र यो कम गर्नतिर जानु पर्यो। यो हेर्नुहोस्, ग्याप त दुनियाँ संसारभरि छ होइन।
छ।
अब नेपालले मात्रै यो निमित्यान्न गर्नु पर्यो, यो सम्भव छैन।
सबभन्दा ठुलो ग्याप त अझै भारतमै होला।
यो बोल्दाखेरि बडा भाषण गरेको सुनिन्छ, फेरि यो सकिँदैन, यो हुने कुरा होइन। तर के भने ग्रोथ बढाउनतिर, जो तल्लो स्तरको जनताको ग्रोथ, उसको ग्रोथ कसरी बढाउन सकिन्छ, उसको राज्य स्रोतमा एक्सेस कसरी बढाउन सकिन्छ। अहिले भन्दै हुनुहुन्छ अब यो प्रोभिन्सियल स्ट्रक्चरले बढाउँछ भनेर, होइन। अब यतातिर फेरि राजनीतिक बहस होला, तर अब अहिले योजना आयोगले जुन 3 वर्षे तपाईँको प्र्याक्टिस योजना ल्याउनको लागि जुन प्र्याक्टिस गरिरहेछ, मैले सुन्दैछु ठाउँ ठाउँमा गएर छलफल गरेर, यो प्रोभिन्सियल जो राज्यले बनाएको प्रोभिन्सियल स्ट्रक्चरमा गएर छलफल गर्यो कि गरेन होइन? त्यो स्ट्रक्चर त्यो प्रोभिन्स अनुसारको, त्यो राज्य अनुसारको स्रोत साधन जनसङ्ख्यालाई हेरेर योजना बनायो कि बनाएन? फेरि नत्र भए यो 3 वर्ष योजना
होइन, प्रादेशिक छलफल चाहिँ 2 दिनको सक्यो अरे योजना आयोगले भन्ने चाहिँ सुनिएको छ।
हो। अब यस्तो कुराहरूतिर त्यस कारणले हेर्नुहोस्, यो माथि माथि मात्रै मलम लगाएर भएन, तल पाकिरहेको छ, तलै हेर्नु पर्यो। त्यसको लागि बेसिक कुराहरू, ठुल्ठुलो कुरा नगरौँ, बेसिक कुराहरू शिक्षामा कसरी ग्याप गर्न सकिन्छ।
तत्काल के गरौँ? जस्तै 73-74 को बजेट बन्दैछ नि र हाम्रो 13औं त्रिवर्षीय योजना सकिएर 14औंको अवधारणाको विषयमा छलफल हुँदैछ, यसमा सुझाव के छ?
सामान्य कुरा कृषकलाई, जो साँच्चैको कृषक हो, हामी कहाँ के भने फर्जी त्यो पपुलेसन क्रिएट भइहाल्छ। भूकम्प आयो फेरि तपाईँको त्यो राहत माग्ने एउटा फर्जी पपुलेसन तयार भइहाल्यो। यस्तो कुरा रोक्नलाई कृषिमा जो आधारित छ उसले चाहिँ अघि डाक्टर इडी साहबले भन्नुभयो कि यो थियो के अरे गरिबी निवारणसँग केही वर्ष अगाडिसम्म एउटा क्रिएटिभ फन्ड थियो, अघि वर्ल्ड ब्याङ्कले दिन्थ्यो। त्यो दुर्भाग्यको कुरा हाम्रो एकदम अहिले चाहिँ नयाँ विचार नयाँ तरिकाले म यो देश चलाउँछु भनेर आउँदै गरेको एउटा प्रधानमन्त्रीकै बेलामा गएर बन्द भयो। किनभने त्यो कार्यकर्तालाई यति बाँडिन्छ कि वर्ल्ड ब्याङ्क यति इरिटेट भएछ कि यो त हुँदैन, यो त रोकिदिनु पऱ्यो भनेर काटिदियो। त्योलाई फेरि खोल्नु पर्यो। मैले भन्न खोजेको क्रिएसन गर्न खोज्नेलाई प्रमोसन गर्नु सक्नु पर्यो, एउटा कुरा। त्यसको लागि कृषिमै हो जोड दिने हामीले। कृषिको त्यो 23 लाख घरधुरी जो जनसङ्ख्या घरधुरी छ त्यसलाई चाहिँ ब्याङ्कमा एक्सेस हुने हुनु पर्यो। जुन झन्झटिलो प्रोसेस छ नि हामी कहाँ कि त्यो ऋण लिनको लागि यो त्यो गर्ने ग्यारेन्टी राख्ने केही आधारहरू लिमिटेड गरिदिनु पर्यो, एउटा कुरा। अर्को कुरा अहिलेको तपाईँको बजेटले एड्रेस गर्ने कुरा, यो शिक्षामा हेर्नु, शिक्षा भनेको खर्च गर्ने ठाउँै हो क्या तपाईँको। राज्यले जबसम्म शिक्षामा खर्च गर्दैन नि त्यो कहाँ पुग्छ तपाईँको।
त्यो राष्ट्र कहाँ कहाँ विकसित होला र? यसलाई यसो भनौँ, उत्पादनमूलक रोजगारीमा राज्यको लगानी बढ्नु पर्यो।
राम्रो कुरा हो तपाईँले भनेको, राम्रो कुरा हो। र त्यसले कस्तो भने त्यो एउटा फिलिङ्स जेनेरेट गरोस् तपाईँको कि राज्य हामीहरूको लागि छ, पर्दा फेरि होइन, चाहे त्यो सम्पन्न राष्ट्र होस् या गरिब राष्ट्र, राज्य हामीलाई पर्दा छ भन्ने पिपुल्सलाई फिलिङ हुनु पर्यो। त्यो गर्ने भनेको सानो सानो कुरा गरेर स्वास्थ्यको, उसको स्वास्थ्यको एड्रेस गर्ने, त्यसपछि उसको एजुकेसनलाई एड्रेस गर्ने, उसले चाहिँ ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा उसको बच्चालाई ऋण खोजेर ल्याएर बोर्डिङमा हाल्ने अवस्था नआओस् न। त्यस कारणले हामीले अहिले गोर्खामा एउटा सानो स्याम्पलको रूपमा मलाई लाग्छ काभ्रेमा पनि छ र धादिङको माथितिर पनि छ एउटा ग्रेड टिचिङ मेथड चाहिँ तपाईँको एउटा टिचरलाई एउटा क्लासको टोटल जिम्मेवारी दिने, बरु उसलाई टिचिङ असिस्टेन्ट दिने र उसले टोटल रेस्पोन्सिबिलिटी लिने अप टु कतिसम्म सक्छ 5-6 क्लाससम्म, त्यो हेर्ने, त्यसको रिजल्ट हेर्ने, ती स्टुडेन्टलाई क्लासमा इङ्गेज गर्ने environment with knowledge and skill engage गर्ने इन्भाइरोमेन्ट बनायो भने यसै क्वालिटी एजुकेसन इन्हेन्स हुन्छ। एउटा सेक्टरको कुरा गरेको मैले, त्यस्तै हेल्थ छ, त्यस्तै तपाईँको एग्रिकल्चरमा छ।
त्यस्तै हेल्थ होला, त्यस्तै
एग्रिकल्चर अब हामी जेटिए पठाएको छौँ, हामीले गयौँ, म गाउँ गाउँ घुम्न जाँदा अहिले देखेँ जेटिएहरू जानुभएको छ। उहाँहरूको काम के छ भने त्यो बजार पसलमा चिया खाने, तास खेल्ने, अनि यसो गएर के छ तपाईँको काउली राम्रो फलेछ भन्ने, यसो गर्नुहोस् भन्ने।
एउटा त्यो, दोस्रो त त्यो निमुखा गरिब जनताले त्यो जेटियालाई भेट्नै कति दिन लाग्ने हो।
एक्ज्याक्टली त्यो पनि भने हामीले यो कृषकहरूसितको भेटमा हामीले देख्दै अनुहारै देखाएको छैन भने। अब जेटिए त त्यो हुनु पर्यो, जेटिए यहाँ केन्द्रबाट लिँदा त यस्तो लिनु पर्यो जसको त्यो प्रतिपछि उसको प्यासेन्स छ तपाईँको, माटोमा खेल्न रमाउँछ तपाईँको, धुलो छोएपछि हात धुनलाई हतार गर्छ भने त्यसले के उत्पादन दिन्छ तपाईँको। अब यो गाह्रो छ राज्यलाई पनि, त्यो छान्ने प्यारामिटर बनाउनलाई गाह्रो होला, तर सुरुवात गर्नु जरुरी छ। तपाईँको टिचर्स प्यासेन्स भएको टिचरलाई ल्याउने,
यसलाई चाहिँ अनुगमनको मेकानिजमलाई अझै फराकिलो बनाउन सक्नु पर्यो, हुनु पर्यो।
राज्य बलियो हुनु पर्यो। राज्यको मोनिटरिङ, राज्यले त सबै चलाउने होइन नि त, राज्यले त तपाईँको कन्ट्रोल, म कन्ट्रोल भनेर मैले फेरि यो क्यापिटलिजम र कम्युनिजमको कुरा गरिनँ, तर राज्यले चाहिँ राइट यो के अरे यसको सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने, त्यसको लागि तदारुकता।
को कुरा गरे होइन कि राइट र रङ वेमा जाँदैछ भन्ने कुरा त हेर्ने त राज्यले नै हो।
तपाईँलाई एउटा उदाहरण भनौँ, 14 अरब रुपियाँ भूकम्प पीडितलाई आएको आइएनजिओबाट खर्च भएको कहीँ देखिएन भन्ने छ। एट the same time समाज कल्याण परिषदको हाम्रा स्टाफ साथीहरूलाई, कर्मचारीहरूलाई त्यो आइएनजिओले काम गरेको छ कि छैन भनेर हेर्न जान त्यही एनजिओले खर्च दिँदो रहेछ तपाईँको, त्यही एनजिओले लगेर होटेलमा राख्दो रहेछ होइन।
हो,
अनि उसले कसरी राम्रो गर्न सक्छ? उसलाई यो राज्यको भन्दा त्यो दाताको प्यारो बन्न गएन ऊ तपाईँ।
अवश्य।
हाम्रो ग्राउन्ड रियालिटी यही हो,
ग्राउन्ड रियालिटी हो, जति ठुल्ठुलो भाषण गरे पनि तपाईँ।
म करिब निष्कर्षतर्फ आउन चाहन्छु यहाँसँग। करिब करिब अन्तिम प्रश्न, यो अहिलेको नयाँ बजेट बन्दैछ 73-74को, 14औं योजना पनि अगाडि बढ्दैछ, त्यसपछि हामीले एसडिजी गोलको कुराहरू पनि अवधारणाहरू पनि अगाडि आइरहेको छ। तपाईँको आफ्नो सुझाव चाहिँ के हुन्छ योजना आयोगलाई, सरकारलाई, अर्थ मन्त्रालयलाई के के गरियो भने साँच्चै गरिबी निवारण?
मैले केही बुँदागत रूपमा पनि पठाएको थिएँ। अब अहिले गरिरहेको रेगुलर गरिबी निवारणका कार्यक्रमको अलावा हामीले जोड्नुपर्ने एउटा अर्बन पभर्टी हो अहिले, किनभने नगरपालिकाहरूको सङ्ख्या बढ्यो, 217 पुगिसक्यो, अझै बढ्ने क्रममा छ। गाविसहरूको सङ्ख्या घट्दै गयो अथवा भोलि गाउँपालिकालाई चाहिँ अलिक बढाउने भन्ने कुरो भएको छ, 3-4वटा गाविस एउटा गाउँपालिका भन्ने पनि छ। त्यसले गर्दाखेरि अब हामीले अर्बन पभर्टी कसरी एड्रेस गर्छौँ भन्ने कुरामा त्यसमा मुख्य कुरा त इम्प्लोइमेन्टको कुरा हो, रोजगारको, त्यसपछि हाम्रो युवाहरूको एङ्गेजमेन्टको कुराहरू हो, त्यो कुरा चाहिँ एकदम जरुरी छ एउटा। दोस्रो मैले दिएको र यो अलि नेपालमा नौलो लाग्ने यो हुलाकी सडकभन्दा तलको पभर्टी चाहिँ जो तराईमा छ हामीले एड्रेसै गर्न सकेनौँ, त्यहाँ खालि हामीले मधेसलाई फरक दृष्टिकोणले हेऱ्यौँ। त्यहाँको पभर्टीलाई क्रस बोर्डर पभर्टी छ, हाम्रो नजिकको छिमेकीहरूले निकै राम्रो गरिसक्यो आर्थिक उसमा, उनीहरूको बजारसँग जोड्नु पर्यो। मैले हाम्रो इन्डियन एम्बेसीमा मैले दिल्लीमा पनि कुरा भनेको थिएँ, उहाँहरूले हामी त ट्रेडको आँखाले मात्रै हेर्थ्यौँ नेपालमा, गरिबीको आँखाले त यो कहिले हेरेकै थिएनौँ भन्नुभयो। अर्को चाहिँ अलिकति दुई चारवटा अघि तपाईँले भने जस्तो अभियानको रूपमा जानु पर्यो। जसरी हामीले ओपन डिफिकेसनको सिस्टमलाई गऱ्यौँ नि, अब हामीले के गर्यौँ भने प्रत्येक जिल्लामा 5वटा 10वटा गाविस छानेर हामी गरिबी ग्रेजुएसन गरौँ होइन, अभियानको रूपमा जाउँ भनेको छु मैले। त्यसमा अब अभियान भनेर ठुलो के होला, बेसिक 5वटा कुरा हुन सक्छन्, शिक्षाको कुरा होला, स्वास्थ्य, उनीहरूको एक्सेस टु फाइनान्स, के अरे हाम्रो पुँजी उसमा, त्यसपछि सरसफाइ खानेपानी र खुला दिशामुक्त, यस्तै 5वटा की इन्डिकेटर राखौँ ताकि त्यसलाई चाहिँ गरिबी अन्त गर्ने एउटा अभियानको रूपमा लिउँ।
सरसफाइ खानेपानी पनि होला,
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पालामा पनि एउटा यो नौलो कुरा हुन्छ होला जस्तो लाग्छ। अर्को एउटा के अरे महत्त्वपूर्ण कुरा राष्ट्रिय योजना आयोगले गर्नुपर्ने देखिएको के हो भने कोअर्डिनेसन। स्रोत छ, हामीसँग स्रोत नभएकै होइन, तर स्क्याटर छ। जस्तो एमएलडीले आफ्नै खालले एउटा प्रोग्राम चलाइरहेछ, शिक्षामा लक्ष्य क्षेत्र भनेर गइरहेको छ, सहरी तथा के अरे सहकारी तथा गरिब निवारण मन्त्रालय छुट्टै छ, हामीले छुट्टै चलाइरहेछौँ, यो सबैलाई मेडेपले छुट्टै चलाइरहेछ। यस्तो प्रोग्रामहरूलाई अलिक कोअर्डिनेटिङ रूपमा एउटा चाहिँ साँच्चैकै पभर्टी फोकसमा अझै जानुपर्ने एरिया देखेको छु मैले। त्यसपछि अर्को हाम्रो यो पोलिटिकल इन्स्टेबिलिटी त ले चाहिँ ठुलो कुरा, अब यो राष्ट्रिय योजनालाई मात्रै सुझाव हुन्छ कि हामी सबैलाई हो, तर त्यहाँनिर चाहिँ तपाईँ गरिबीको कुरामा राजनीति नगरौँ, त्यति मात्रै खुला छोडेर यो त सबैको विषयमा नगरौँ, यसलाई चाहिँ अलिकति पभर्टी फोकस प्रोग्राममा सबैको उसमा जाउँ भन्ने चाहिँ मेरो यही 5-6वटा के हुन सक्छन् सुझाव।
गरिबी र विकासको विषयमा चाहिँ राजनीति नगरौँ। यहाँसँग डाक्टर साहब अन्त्यमा योजना आयोगलाई, अर्थ मन्त्रालयलाई, सरकारलाई सुझाव।
होइन, इडी साहबको कुरासित मेरो धेरै मिल्छ यसमा, किनभने पहिलो कुरो त यो इन्डिकेटर्सहरू फिक्स गरौँ। उहाँले भन्नुभयो कि यही बेलामा गर्न सकिन्छ, इन्डिकेटर्सहरूलाई फोकस गरौँ, योलाई अहिले हेरौँ ध्यान दिएर, र त्यसमा कहाँ कमी कमजोरी छ, शिक्षा, स्वास्थ्य, खानेपानी, यी बेसिक कुराहरू, त्यसलाई फोकस गरौँ जीवनस्तर उकास्ने कुरामा। त्यसो गर्दाखेरि त्यसले के डाइरेक्ट इम्प्याक्ट गर्ने भयो भने बजेट त त्यतै जाने भयो नि।
हो,
अहिले अब हाम्रो मन्त्रीज्यूहरूले भाषण गर्दै हिँड्नुभयो, हामी यति ठाउँमा औद्योगिक क्षेत्र खोल्छौँ अहिले भनेर भन्नुभयो। औद्योगिक क्षेत्र जरुरी छ हामीहरूको लागि, नभएको होइन, निश्चित रूपमा त्यसलाई अर्को बसमा चलाउँ। तर यो बसले एउटा के अहिलेको बजेटले के फोकस गरिदियोस् भने त्यो गरिबीको रेखा मुनि भएकोहरूको जीवनस्तर उदाहरण निश्चित एउटा इन्डिकेटरहरू बनाऊ, त्यो इन्डिकेटर जो जसले मिट गर्छ त्यो त निश्चित रूपमा माथि भयो, र त्यसलाई साइकलमा चल्ने बनाऊ तपाईँको, त्यसलाई फेरि पनि गभर्मेन्टले त्यसले राज्यले एड्रेस गर्न नपरोस्।
माथि गइहाल्यो।
यो 14वटा जिल्लाबाट सुरु गर्न सकिन्छ। त्यहाँ चाहिँ तपाईँको एकीकृत बस्ती पनि बसाइदिने, त्यसमा तपाईँको चाहिने चाहिँ के अरे त्यो आवास एरियालाई चाहिने जति कुराहरू त्यहाँ पुर्याइदिने, र त्यहाँको स्कुलहरू त्यही अनुसारको व्यवस्थित गर्ने, रिमोडलिङ गर्ने, रिस्ट्रक्चरिङ गर्ने,
र आर्थिक जीविकोपार्जनको विषय पनि लगिदिने त्यहाँ।
एकदम। त्यसको लागि तपाईँको त्यही त्यो समुदायमा आधारित के हुनसक्छ, तपाईँको एउटा एरियाले चाहिँ तपाईँको कुखुरा पाल्न सक्ला, अर्कोले चाहिँ गाई पाल्न सक्ला, अर्कोले चाहिँ होइन गहुँ खेती गर्न सक्ला, अर्कोले कफी गर्न सक्ला, त्यसलाई फोकस गरौँ। This is a very good time. मैले पहिला पनि एकचोटि भनेको थिएँ एउटा कार्यक्रममा कि अर्थक्वेक जुन यसले ड्यामेज गर्यो यो ठुलो नाश हो, दुर्भाग्य हो हामीहरूको लागि, तर एउटा मौका हो, यसलाई मौकामा परिणत गरौँ भनेको भन्दा भन्दै भाषण धेरै भइरहेछ।
हो,
यो 14वटा जिल्लाबाट हामीले फोकस गर्न सक्छौँ। म त आग्रह गर्न सक्छु, चाहन्छु इडी साहबलाई पनि, हामी 42 जिल्लामा थियौँ पहिला गरिबी निवारण, अहिले 52 पुर्याउन खोज्दै हुनुहुन्छ।
पहिला 42मै के के भएको छ, कहाँ कहाँ के के गर्न सकिन्छ, फिजिएर धेरै एरिया जान भन्दा पनि गरेको एरियामा चाहिँ वाह भन्ने रिजल्ट दिन सकौँ।
बरु 14, 21 र अलि प्रभावित 31वटा जिल्लामा टार्गेट गर्ने हो कि भूकम्प प्रभावित अहिले?
होइन, अब कस्तो भइदियो भने अब मैले फेरि उहाँलाई प्लिज मैले भन्न खोजेँ होइन कि हामी अलिक पपुलर हुने नाउँमा अलिक फैलिदिन्छौँ र सानो ठाउँबाट रिजल्ट निकालिदिउँ। मैले त सरकारलाई नै भनेको, हामीहरू पहिला सरकारमा छँदा पनि
यहाँनिर थपौँ डाक्टर साहबलाई, के अरे हामीले 55 जिल्लामा काम गरे पनि 14 जिल्लाको लागि भूकम्पमा स्पेसल हाम्रो प्रोग्रामहरू पनि छ र त्यसमा लाइभलीहुड र हाम्रो पुनर्निर्माण र यो अहिले भएको सामुदायिक संस्थाहरूको पनि अब ल्याप्सेसहरू छन्, जस्तो उनीहरू सङ्गठनहरू हरायो, उनीहरूको लगानी डुबेको छ, त्यसलाई कसरी फेरि रिभाइटलाइजेसन गर्न सकिन्छ भन्ने कुरामा यहाँ फोकस छ।
एब्सोल्युटली एब्सोल्युटली यो जरुरी छ। यो 14वटा जिल्ला नै तपाईँको हामीले चाहिँ नमुना बनाएर देखाउँ पहिला, त्यसपछि 75 अरू बाँकी रेस्ट अफ the डिस्ट्रिक्टमा हामी जाउँला।
बनाएर देखाउन हो।
त्यस कारणले यो मौका हो त्यो अर्थमा भनेको। र बजेटले मलाई आशा गरौँ के अरे यो सरकारले, अहिलेको सरकारले, अर्थमन्त्रीज्यूले के अरे उहाँहरूको पनि सुझाव सुनेर कि त्यो कुरालाई एड्रेस गर्नतिर लागोस् कि बजेट यो तपाईँको के अरे पपुलर हुनको लागि होइन, यो तपाईँको साँच्चै नै परिवर्तनको लागि यो बजेट आओस्।
हस्, यो समय र संवाद अनि यो विचारको लागि म तपाईँ दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, र यो सँगै आजको लागि कार्यक्रम विकास बहसको निर्धारित समय सकिएको छ। अर्को हप्ता विकासको अर्को बहस जोड्ने गरी हामी पुनः उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।